हेलो साथीहरू, good morning and welcome back my YouTube channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ म फेरि पनि भोजपुर जाँदैछु। अनि तपाईँहरूलाई म आज चाहिँ भोजपुरमा कस्तो हुन्छ सधैँ देखाउने भनेको थिएँ, यो तिनचोटि भइसक्यो तपाईँहरूलाई भोजपुरको भ्लग देखाएको। आज चाहिँ म गाडीमा जाँदैछु है त। गाडी चाहिँ यहाँ रहेको छ होइन। अनि यहाँ केएल टावर देख्न सक्नुहुन्छ। अनि अघि चाहिँ मैले भ्लग किन स्टार्ट गरेन भने अघि चाहिँ मेरो अलिक हतार हतारमा थियौँ कि, त्यही भएर हो होइन। अनि जाँदैछु म, हेर्दै जानु होला कस्तो कस्तो हुनेछ, तपाईँहरूलाई देखाउने नै छु। आज चाहिँ म सबै देखाउँछु है त के के हुन्छ। गाइस, हामी चाहिँ भर्खर रेवा पुगिरहेको छौँ। अनि यहाँ सामानहरू हुन्छ। घाराको वरिपरिको सिन रहेको छ गाइस। गाइस, हाम्रो गाउँमा पर चाहिँ हामी चाहिँ घारा आइपुग्यौँ। अनि यहाँ पनि मान्छे चढ्नु हुने अरे। यता चाहिँ अलैँचीको खानीहरू देख्न सक्नुहुन्छ, मोबाइलमा देखेकै छैन। लौचाको स्कुल श्री कालिका माध्यमिक विद्यालय स्थापना 2010 9 महिना 13 गते भएको रहेछ। अनि त्यहाँ देख्न सक्नुहुन्छ स्कुल।
त्यस्तो त त्यहाँ छिटो सकेर निस्किन्छ नि भित्र।
हाम्रो गाउँतिर हुस्से लगाइसक्यो।
अनि देखाउने बेलामा तिम्रो सतर्क हो भनेर खबर गर। सतर्क हुनु कता सतर्क हुनु, अब सबै उस्तै उस्तै न त कता सतर्क हुनु थाहा छैन के गर्ने भने हरपल हतार हतार।
गाइस, भामराङ आइपुग्यो, भामराङ। हाम्रो छेमा घर चाहिँ यता उँधो हो, यताबाट जान्छौँ हामी चाहिँ उता। गीत फेरि थोरै राम्रो छैन हाम्रो दाजुहरूकोमा। सुन्नुहोस् कता निन्द्रा मात्रै लाग्छ गाडीमा चढ्यो कि। गाइस, भामराङ हामी छेमा घर चाहिँ ऊ पर।
बोलेको सबै पछि।
हजुर, हुक्का खाएको कसले हो बाटो, कसले हुक्का खायो? हुक्का खाएर धुवाँ जति सबै यता छोडेछ। छ्यामालाई भेटी चाहिँ मैले चाहिँ छ्यामा र छोरीको आजको मोज मस्ती चाहिँ। हेलो गाइस, हामी चाहिँ हिले भन्ज्याङ आइपुगेका छौँ होइन। अनि हिले भन्ज्याङको माहौल चाहिँ यस्तो छ। अनि यता देख्न सक्नुहुन्छ हाम्रो गाडी यता छ। अनि अब हामी चाहिँ यहाँबाट यता जान्छौँ, यताबाट गयो भने चाहिँ उँधो पुग्छ। यता उता चाहिँ कहाँ पुग्छ भने रचना रिमालको कन्सर्ट भएकोतिरै पुग्छ है जाँदा चाहिँ। अब चाहिँ हामी यहाँ आएर खाजा खान्छौँ। गाइस, हामी चाहिँ सधैँ गङ्गा जमुना होटलमा आउँछौँ खाजा खानु। तपाईँहरू चाहिँ कहाँ जानुहुन्छ? हाम्रो छ्यामा यता हुनुहुन्छ। थुक्पा मिठो छैन? अब थुक्पा खाँदैछौँ, चिसो त्यस्तै छ। बोयाको बस पनि आउँदैछ। अनि यता भोजपुर जाने बस नै छ। अनि हाम्रो गाडी चाहिँ त्यहाँ पर छ। हाम्रो यहाँको फेभरेट काजु भनेको चाहिँ यही हो, मिठो मिठो हुन्छ। यहाँ हाम्रो आगोको छोरी अस्ति मिया हेर्नु भएको होइन नानासँग, बिर्सिनु भयो। गाइस, बाख्रा यति नै पाल्यो भने त म नि गरी खान्छु होला हौ, अल्छी लाग्छ। अब हामी चाहिँ हिले भन्ज्याङबाट गयौँ, मेरो सिट यहाँ अगाडि छ। लाग्यौँ यता उताबाट रचना रिमाल गएर यताबाट हामी भोजपुर। हिले भन्ज्याङमा चाहिँ सधैँ चिसो हुन्छ।
नटबल्टु मैले त्यो ओइल हान्ने काम गरेँ नि, धरानको श्रेष्ठै हो नि, उसको बुवाले किनेको हो क्या यो अहिलेको गाडी। यो चाहिँ बिहान धरानबाट आयो नि, बिहान धरानबाट आयो नि दाजु, यो अहिले फर्किन्छ।
हिले भन्ज्याङ श्यामशिला एलामबार चौक। अब यताबाट यता जाने अनि भोजपुर आइपुग्छ।
बनेको कि यो ओरिजिनल गीतहरू सुन्दा त कति राम्रो गीत छ यो गीतहरू।
भित्ता लडेर यता यता फेरि यता अनि यता अनि यता।
अनि अब यो भुटु कमाउने यस्तो भन्ने, तर उनीहरूको खुबी छ क्या।
खोला हो, कति सानो सानो बच्चाहरू नै हुन्छ कि। गाइस, भैँसी पङ्खा छिरेका छौँ है हामी चाहिँ। के हो, हामीलाई पो जित्ने भन्दा रहेछ है। गाइस, हामी चाहिँ पानी ट्याङ्की आइसकेका छौँ। अनि हाम्रो छ्यामाको हालत देख्न सक्नुहुन्छ। सधैँ यस्तै हुन्छ क्या, सधैँ यस्तै हुन्छ भने अब त बानी हुनु नि, अब गाडीमा हिँड्नु त अब त बानी हुनु नि, छ्या सधैँ हो। गाइस, अब चाहिँ हामी यहाँबाट उँधो जान्छौँ, अनि उँधो गएर उता जान्छौँ, उताबाट उता जान्छौँ भन्न चाहिँ भन्दिनँ। यहाँबाट उता गएर सिधा काली मन्दिर छिरेर उताबाट उता निस्केर बजार जान्छौँ है त।
यहाँ माथि चाहिँ भोजपुरको गुम्बा रहेको छ। अनि यहाँ पारि मन्दिर, अनि यताबाट चाहिँ हामी सिद्धकाली मन्दिरतिर जाँदैछौँ। अनि हेर्दै जानु होला। अब चाहिँ सिद्धकाली मन्दिर लगेर भेटाउँछु त तपाईँहरूलाई। सिद्धकाली मन्दिर आइपुगेका छौँ होइन। यहाँबाट हामी चाहिँ यताबाट छिरेका छौँ है आज चाहिँ। अब म घन्टी बजाइदिन्छु भगवान्लाई। म आएको 11-12 बजीतिर। यता देख्न सक्नुहुन्छ यस्तो छ होइन। अनि यहाँ पनि कत्रो हो, बजाइदिउँ। वाउ। अनि यता परेवाहरू देख्न सक्नुहुन्छ। अनि यता आज यहाँ पनि बजाइदिन्छु। के गरी बजाएको, मेन चाहिँ यहाँ हुनुहुन्छ, पूजा गर्ने ठाउँ चाहिँ खास यहाँ हो। यहाँ पनि बजाइदिन्छु, यहाँ पनि बजाइदिन्छु म। अनि यहाँ चाहिँ मेरो सधैँ फोटो खिच्ने ठाउँ। अब चाहिँ हामी जान्छौँ, हजुर हामी चाहिँ जान्छौँ अब। अनि यहाँ पनि छ होइन। अनि यहाँ भाँडा छ। अनि यो चाहिँ म यसरी बजाइदिन्छु। लु, हाम्रो सिद्धकाली मन्दिर चाहिँ यहीँ रहेको छ होइन। यता बर पनि छ। अनि यता चाहिँ ठुलो गेट रहेको छ। अब चाहिँ हामी जान्छौँ। लु गाइस, कस्तो लाग्यो त हाम्रो सिद्धकाली मन्दिर? आउनु होला, तर बिहानखेरि चाहिँ पूजा गर्ने, हामी चाहिँ ढिलो आएर यस्तो भएको हो आज मेरो। अनि यता चाहिँ यस्तो हिँड्ने बाटो छ, देख्न सक्नुहुन्छ यस्तो छ, सजिलो छ आउनलाई चाहिँ। अनि त्यहाँबाट यताबाट हामी जान्छौँ तल बजार। अनि यो चाहिँ सिडिओ कार्यालय, के भन्छ, जिल्ला प्रशासन कार्यालय कि के हो, नागरिकता बनाउने ठाउँ यहीँ हो क्या, जिल्ला प्रशासन कार्यालय भोजपुर रहेको छ। अनि यहाँ ठुलो गेट रहेको छ। यो चाहिँ आफ्नो बाबा आमाको नाममा बनाइदिनु भएको छ। गर्ने भए यसरी गर्नु होला। अनि यता रोड, अनि अझै यहाँबाट नि उँधो हिँड्ने बाटो नै छ। म यताबाट हिँड्छु ल, टक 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 टक। यो पाइप पनि। गाइस, अब चाहिँ ठ्याक्क बजार पुगेपछि तपाईँहरूलाई भिडियो देखाउँछु, हेर्दै गर्नु होला। अब ठग्न पाएन भने मान्छेलाई नठग्नु होला, भगवान्ले हेरिराखेको हुन्छ नि फेरि। धेरै होइन, लिमिटमा त ठग्नु, तर यति क्रस गरेर चाहिँ नठग्नु होला। भगवान्का ती दुईवटा आँखाले हेरिरहनु भएको हुन्छ, भोलि पर्सि गर्नु होला, कारबाही गर्नु होला नि। फेरि कारबाहीमा पर्नुभन्दा अगाडि नै सचेत रहनु होला। अर्कालाई ठग्नु पायो भन्दैमा धेरै नठग्नु होला, अलिक ज्ञानी ज्ञानी हुनु होला। संसार बिग्रिँदैछ भन्दैमा आफू पनि बिग्रेर नहिँड्नु होला होइन। गाइस, भोजपुर बजार चाहिँ यस्तो रहेको छ। मेरो मोबाइलै बिग्रिसक्यो, के गर्नु। छिटो छिटो नयाँ मोबाइल किन्ने गरी सपोर्ट गरिदिनु होला तपाईँहरूले पनि। गाइस, हामी प्रवेश गरिसकेका छौँ बजार। यता उता चाहिँ आर्मी क्याम्प रहेको छ। अनि हामी चाहिँ यता सिद्धकाली मन्दिरमा बजार छिरिसकेका छ, तर आज चाहिँ सुनसान छ, म आउँछु भनेर हो। सुन्तला पनि यहाँ रहेछ। अनि यताबाट उता गयो भने चाहिँ धारा पुग्छ। अनि यता पनि छ। अब हामी चाहिँ यता जान्छौँ। त्योबाट यता छिर्दिउँ। होइन, हेरेको मात्रै हो, हेर्नु पाएको छैन के होला नानी भन्नुहुन्छ भाइ। गाइस, मोबाइलमा चार्ज नभएकोले उँभोको भिडियो चाहिँ देखाएन। अहिले चाहिँ हामी खाजा खान जाँदैछौँ। खाजा खाने भनेको चाहिँ हामीले यहाँ टुँडिखेल मुनि हो होइन। छ्यामा चाहिँ अगाडि गइसक्नु भयो, म चाहिँ पछाडि थिएँ। मोबाइलमा चार्ज लगाएर अहिले चाहिँ म खाजा खानु आँटेको। अब यहाँदेखि उँधोको भिडियो चाहिँ तपाईँहरूलाई म देखाउने छु है त। बाई बाई, हेर्दै जानु होला। यो चाहिँ टुँडिखेलदेखि पल्लो लाइन हो।
यता जस्तो घरहरू बन्दैछ नि यहाँ तल जुत्ता पसल छ। अनि यता देख्न सक्नुहुन्छ छ्यामा चाहिँ त्यहीँ माथि हुन्छ। अनि यो रहेको छ ब्याङ्क रोड साइड। यता अझै म यहाँदेखि अझै उता जान्छु, तपाईँहरू हेर्दै जानु होला भने साह्रै के। गाइस जुन लक्ष्य लिएर हिँड्यो त्यही लक्ष्य पुरा नभएपछि मलाई यस्तो बोरवाला फिल हुन्छ नि, यस्तो छ्या त होइन, त्यही पनि बोरिङवाला फिल भयो। चाहिँ म अगाडि जाँदैछु, अब त्यहाँ पनि भएन भने म चुप लागि घर फर्केर जान्छु है त। हेर्दै जानु होला, बोरिङ बोरिङ घरिघरि इन्टरटेनमेन्ट घरिघरि बोरिङवाला पनि हेर्नु पऱ्यो नि त होइन। गाइस मलाई मन परेको माला चाहिँ आज भेटेको छु, मैले किनिसकेँ। यो माला चाहिँ मलाई मन परेर किनेको, त्यो पनि डिस्काउन्ट हान्नु पऱ्यो। गाइस अनि जुत्ता चप्पल यता पनि छ, यता लुगा कपडा। अनि म जाने भने चाहिँ यहाँ हो क्या, यहाँ सुरेश सेन्टर। हेलो दाजु, सन्चै हुनुहुन्छ? गाइस यताको माहौल यस्तो छ। अब चाहिँ हामी चाहिँ फर्किन्छौँ, काम के के भयो त्यो पनि थाहा भएन। यहाँको बेला चाहिँ प्रायः यस्तै हुन्छ कि। अनि यहाँ देख्न सक्नुहुन्छ यस्तो। अब चाहिँ हामी जान्छौँ। कामहरू गर्दाखेरि सधैँ भुल्ने बानी छ, आज पनि जुत्ता भुलेर आएछु। अनि जुत्ता लिन जाँदैछु म चाहिँ। कहाँ के छोड्छु थाहै हुन्न के, यस्तो बेसरम पो छ त, बेसरम। अब चाहिँ हामी पानट्याङ्कीबाट जानु आँटेको।
यो पनि तल छाडिदिनु।
यता गुरुजी हुनुहुन्छ।
यसलाई चाहिँ यो सिटलाई चाहिँ डराउनु।
अब चाहिँ हामी जान्छौँ। अब हिले भन्ज्याङ गरेर देखाउँछु। हो
छोडिदिन त अहिले।
हो रहेछ, सक्नु भएन अनि।
म त त्यस्तो सक्नु भएन, त्यस्तो नसक्ने त कुरा गर्नु नगर्नु न। यहीँ पनि दमकबाट काठमाडौँ 6 घन्टा 45।
भामराङ आइपुग्यो, एकदम छ्यामा झर्दै हुन्छ।
चामल मलाई उतापट्टि माथि चढेर देऊ ल, म त्यो चामल पनि।
कस्तो लाग्यो त हाम्रो गाडी यो? गाइस म चाहिँ घर आइसकेको छु। अनि यहाँ मेरो भाइ के गरेको कान्छो? हे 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 हे। गाइस आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो होइन? अनि आज त्यो मैले जुत्ता हरायो होइन, जुत्ता चाहिँ हराएको रहेछ, मैले ब्यागमा ल्याइरहेको रहेछ। मान्छे भएछ होइन, हल्का हल्का त गल्तीहरू भइहाल्छ नि होइन मान्छे भइसकेपछि। अनि त्यही भएर ब्यागमै रहेछ। अनि हाम्रो भोजपुर चाहिँ यस्तै छ, बिहान गयो बेलुका फनक्क फर्क्यो। अनि कति काम पनि भ्याउँदैन। अनि बजारहरू त्यस्तै हो, यहाँदेखि सदरमुकाम जानु त्यत्रै टाइम लाग्छ। अनि साथीहरू अब चाहिँ आजको लागि चाहिँ यति नै भन्न चाहन्छु। बाई बाई, भेटौँ अर्को भिडियोमा, भ्लगमा। बाई।